त्यसमा चाहिँ काठमाडौँभित्र तपाईँको टेक्नोलोजी चाहिँ अब तपाईँको सेभेन्थ जेनेरेसनमा सिक्स्थ तपाईँको टेक्नोलोजीमा पुगिसकेको अवस्थामा चाहिँ अहिले चाहिँ हाम्रो 2G पनि नचल्ने, तपाईँको 3G पनि नचल्ने काठमाडौँकै ठाउँमा चाहिँ त्यस अब काठमाडौँभित्र चाहिँ तपाईँको नचल्ने अवस्था भएको कारणले तपाईँको हाम्रा पहाडका दूर दराजहरूमा चाहिँ अहिले पनि नेटवर्कको समस्या छ। यहाँ तपाईँको यो नेपाल टेलिकममा चाहिँ अरबौँ भ्रष्टाचार, 3 अर्बको भ्रष्टाचारको अस्ति भर्खरै मात्रै एउटा त्यो तथ्य बाहिर अब स्थापित भएको छ। त्यसमा चाहिँ मैले पत्र ल्याउँदैछु त्यो तथ्यगत हिसाबमा तपाईँहरूलाई देखाउनको लागि। त्यसो भएको कारणले यहाँ भएको भ्रष्टाचार ठुलो भ्रष्टाचार छ, यसलाई चाहिँ डिसेन्ट्रलाइज गरेर तपाईँको पहाडका कुना कुनामा पनि हामीले चाहिँ सेवा सुविधा हाम्रो तपाईँको टेलिकमको एक्सेस पाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ केही मागहरू ल्याएर आएको छौँ।
जस्तो अब करिब करिब एक महिना अगाडि पनि तपाईँ वायु सेवा निगम, नागरिक उड्डयन प्राधिकरण लगायतका संस्थाहरूमा गएर ज्ञापन पत्र बुझाउने कार्य गरिरहनु भएको थियो। त्यसपछि एकाएक तपाईँका बारेमा समाचारहरू छापिए। विभिन्न सञ्चार माध्यमहरूले तपाईँका पृष्ठभूमिका बारेमा, तपाईँ के के कुरामा संलग्न हुनुहुन्थ्यो, के के चाहिँ विराम गर्नुभएको थियो, अपराध गर्नुभएको थियो, तमाम कुराहरू सार्वजनिक भए। त्यसपछि एकछिन तपाईँ कतै हराउनु भयो, फेरि आउनु भएको छ। ती बारेमा अब के हो त्यो सत्यता छ कि छैन, ती कुराहरू छापिए, तपाईँका बारेमा धेरै प्रश्न उठाइए। ती सञ्चार माध्यमदेखि लिएर विभिन्न राजनीतिक दलका नेताहरूले समेत तपाईँको नामलाई लिएर जेनजीको नाममा तपाईँले यति धेरै यस्ता पृष्ठभूमि भएका व्यक्तिहरू जेनजीको नाम लिएर भजाइरहेका छन्, जेनजीको नाम बेचिरहेका छन् भन्ने गम्भीर आरोप तपाईँले खेप्नुभयो क्या।
त्यो
यी तमाम पृष्ठभूमिबाट आउनुभएको हो तपाईँ।
आलोचनाहरू स्वाभाविक छन्। अब मिडियाले नथाहा पाएको विषयमा एक्कासी तपाईँको यो होला त्यो होला भन्दै गर्दाखेरि अब यो पनि हुन सक्थ्यो भन्ने विषयवस्तु हुँदाखेरि अचानक तपाईँहरू के अरे डाउटफुल हुन स्वाभाविक हो। किन भन्दाखेरि आलोचना लोकतन्त्रमा आलोचना गर्न पाइन्छ, तर म तपाईँको त्यो एउटा आन्दोलनको पृष्ठभूमिबाट आएको व्यक्ति भएको कारणले मैले सार्वजनिक रूपमा भन्नुपर्ने हुन्छ। मैले गरेका तथ्यहरू, मैले गरेका अपराधहरूका पृष्ठ, लामा पृष्ठहरू भएको भए तपाईँले यति सक्दो म एउटा नाथे बालक जसले चाहिँ यही देशमा केही गर्नुपर्छ, यही देशमा युवाहरूलाई गराउने वातावरण गराउनुपर्छ, यही देशमा अन्तिम साससम्म फेर्न पाउने वातावरण गराउनुपर्छ भन्ने एउटा नाबालकलाई तपाईँले यति सजिलै एउटा आन्दोलनको पृष्ठभूमिबाट आएको मान्छेलाई तपाईँले सजिलै छोड्थ्यो जस्तो लाग्छ। त्यसो भएको कारणले म माथि लगाएका यसो हो, यसो
ती समाचारहरू के थिए त, के का आधारमा लेखिए? तपाईँलाई कुखुरा चोरेको भन्ने सम्मका आरोप लाग्यो कि अब यो यति यो विगत यो के थियो, कुन आधारमा? फेरि एउटा सम्मानित सञ्चार माध्यमले छापेको समाचार फेरि
यसो हुन्छ। अब नेपालमा तपाईँले सम्मानित भनेकाहरू नै तपाईँको उनीहरूको ब्याकग्राउन्ड बुझ्नुहोस्, उनीहरूको पछाडिको तपाईँको त्यो कनेक्सन हेर्नुहोस्। नेपालका सूचनाहरू रलाई बेच्ने, नेपालका सूचनाहरू तपाईँको सिआइएलाई बेच्ने, जुन स्वघोषित रूपमा राष्ट्रिय मिडिया भनेकाहरू ती त्यति लायक छैनन्। मैले डे वानबाट पनि तपाईँहरूलाई भन्दै आएको होइन। त्यसो भए पनि साना साना सञ्चार माध्यमले नै नेपालको सत्य तथ्य उजागर गर्न तपाईँहरूले खेल्नु भएको भूमिकालाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन। त्यसो भएको कारणले जसले चाहिँ 80 अर्बको भ्रष्टाचार तपाईँको उसमा संलग्न थिए, जसले चाहिँ संसदीय लेखा समिति, तत्कालीन संसदीय लेखा समितिले पनि यो मान्छेलाई छानबिन गर है, कारबाही गरेर निलम्बन गरेर छानबिन गर भन्ने मान्छेलाई चाहिँ मैले चाहिँ तपाईँमाथि लागेका आरोपहरू जस्टिफिकेसन दिनुहोस्, सम्बन्धित निकायलाई सहयोग गर्नुहोस्। पोखरा प्रतिबद्ध अधिकारीलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ त्यो जुन ठाउँमा फिजिबिलिटी जुन रिपोर्टले चाहिँ नै के भनेको छ भन्दाखेरि यता र उता दक्षिण र तपाईँको पश्चिमतिर ठुला ठुला पहाडहरू छन्, त्यहाँ अन्तर्राष्ट्रिय तपाईँको विमानस्थल बनाउन सम्भव छैन भन्ने दृष्टिकोणबाट हुँदै गर्दाखेरि उहाँहरूले के गर्नुभयो भन्दाखेरि जबरजस्ती चाहिँ एयरपोर्ट बनाउनु भयो।
भनेको नागरिक उड्डयन प्राधिकरणको हजुर
त्यसमा चाहिँ नीतिगत र तथ्यगत दृष्टिकोणबाट 80 अर्बभन्दा बढी भ्रष्टाचार भएको दृष्टिकोण मैले बाहिर निकालिसकेपछि उहाँहरू चाहिँ तर्सिनुभयो। उहाँहरू तर्सिसकेपछि घुमाउरो तरिकाबाट मलाई चाहिँ कताबाट बदनाम गर्न सकिन्छ, कताबाट तपाईँको हिलो छ्याप्न सकिन्छ भन्ने दृष्टिकोणले चाहिँ नागरिक उड्डयन प्राधिकरण तपाईँको अख्तियारमा गइसकेपछि, वायु सेवा तपाईँको नेपाल वायु सेवा निगममा गइसकेपछि उनीहरूले चाहिँ योजनाबद्ध तरिकाले मोरल डाउन गर्न खोजेको हुन्।
मैले गलत गरेको भए म आन्दोलनको पृष्ठभूमिबाट आएको मान्छे, त्यत्रो लामो समय म एक काठमाडौँको वरिपरि घुमिरहेको थिएँ, त्यत्रो आइजिपीसँग भेटिरहेको थिएँ, त्यत्रो प्रधानमन्त्री कार्यालयमा म वार्ता कमिटीमै थिएँ, जङ्गी अड्डामा थिएँ, त्यत्रो तपाईँको आइजिपीलाई बनाउने समन्वयकारी भूमिका हामीमै थियो। म भाग्ने भएको भए, मैले अपराध गरेको भए तपाईँहरूको अगाडि मैले स्पष्ट ढङ्गले भन्न सक्थेँ होला नि त।
कहाँ कहाँ जानुभयो त त्यसपछि तपाईँलाई?
मिडियाले गलत गरिसकेपछि एउटा मात्रै विभाग चाहिँ त्यो सूचना विभाग हो, सूचना विभाग र काउन्सिलमा त्यहाँ मैले 2-3 वटा निवेदनहरू दर्ता गराइसकेको छु। अनि अर्को कुरा, स्वघोषित रूपमा भनेका राष्ट्रिय मिडियाहरूलाई चाहिँ प्रपञ्च रचेर रातारात तपाईँको लेख्न लगाएर बाध्यात्मक अवस्था पार्न लगाएर मलाई खेद्ने काम भएको। म गलत भएको भए तपाईँहरूको अगाडि मैले तपाईँको यिनीहरूले लगाएका आरोपहरू जस्टिफिकेसन भएको भए, जबरजस्ती जस्टिफिकेसन गराएको भए म अहिले सेन्ट्रल जेलमा हुन्थेँ, तपाईँहरूको अगाडि हुँदैन थिएँ।
त्यो जुन विभिन्न
माध्यमै छैनन् यहाँ यो देशमा चाहिँ सञ्चार तपाईँको सम्मानित सञ्चार माध्यम भनेका मिडियाहरू उनीहरूको पृष्ठभूमि हेर्नुहोस्, कोही एमालेबाट आएको छन्, कोही राप्रपाबाट आएको छन्, कोही माओवादीबाट आएको छन्। उनीहरूले चाहिँ मेरो चाहिँ तपाईँको कुराहरू नखोलिदिनुहोस्, पछाडि भेटौँ, पर्दा पछाडि भेटौँ भन्ने तपाईँको नीतिगत हिसाबमा कुरा गरे, तपाईँको योजनाबद्ध तपाईँलाई के कस्तो सहयोग चाहिन्छ भन्ने हिसाबले पनि कुरा गरे। मैले चाहिँ तपाईँको पैसामा बिक्ने भएको भए, म लोभमा पापमा म बिक्ने भएको भए म यसरी तपाईँको अगाडि खुल्न सक्ने अवस्था थिएन, हुँदैन थियो होला। विश्राम लिएको होइन, यो विश्राम लिएको होइन, केही
रणनीति बनाउँदै हुनुहुन्थ्यो यसका बारेमा के गएर भन्ने पत्रकारहरूलाई प्रश्न उठाउँछन् भनेर केही रणनीति बनाउँदै हुनुहुन्थ्यो
मौनताभित्र पनि ठुलो तपाईँको रहस्य लुकेको हुन्छ। एउटा नेपाल जसले चाहिँ नेपालका ठुला ठुला पार्टीलाई फन्डिङ गर्थे, जसले चाहिँ स्वघोषित रूपमा भनेका राष्ट्रिय मिडियाहरूलाई फन्डिङ गर्थे, उहाँहरूलाई चाहिँ तपाईँको तथ्यगत हिसाबले संसदीय लेखा समितिले नै तपाईँलाई कारवाही गर भनिसकेपछि तपाईँमाथि लागेका आरोपहरू जस्टिफिकेसन गर भनेर भन्दै गर्दाखेरि मैले गलत त गरेको थिएन नि त। हिजो त तत्कालै हिजो अख्तियारलाई मैले प्रेसर दिँदै गर्दाखेरि हामीले जबरजस्ती तपाईँले लागेका आरोपहरू जस्टिफिकेसन गर्न सक्नु हुँदैन, तपाईँले पक्राउ पनि गर्न सक्नु हुँदैन भने अख्तियारको सिट तपाईँको लागि बनेको होइन, अर्को मान्छे आउँछ तपाईँले खाली गर्नुहोस् भनिसकेपछि जबरजस्त प्लान गरिसकेपछि आएको तथ्यगत दृष्टिकोण हिजो त देखिसक्नुभयो तपाईँ, हिजो मुद्दा दर्ता बल्ल दर्ता भयो, अब पोखरा र तपाईँको भैरवाको पनि तपाईँको अब दर्ता हुनेवाला छ। अरू विभिन्न एउटा सिस्टम बनाउने विषयमा चाहिँ भित्र आएको एउटा सिस्टमभित्र चाहिँ को को पर्छन् भन्ने कुराहरू अब बिस्तारै देख्नुहुन्छ तपाईँहरू।
भने तपाईँलाई।